शैतान हारेको छ, शैतान चाहिँ प्यारालाइज छ, शैतानसँग कति पनि शक्ति छैन। येशू ख्रीष्टले उसलाई कुल्चेर, उसको शिर कुल्चेर तमासा बनाउनु भएको छ, हामीलाई विजेता बनाउनु भएको छ। अब त्यसले हाम्रो हानि गर्न सक्दैन, हामीलाई छुन सक्दैन, त्यसको र हाम्रो अब केही पनि छैन। येशू नै हाम्रो जीवनको प्रभु र मालिक हुनुहुन्छ। जय मसीह प्रियहरू, म केशव आचार्य। बिहान एकजना मित्रले गोर्खाबाट मलाई क्वेसन सोध्नुभयो, के शैतानले हानि गर्न मान्छे मार्न सक्छ अथवा विश्वासीलाई मार्न सक्छ भनेर एकजना मित्रले बिहान क्वेसन सोध्नुभयो। अनि मेरो उत्तर यही थियो, कलस्सी 2:15 अनुसार शैतान प्यारालाइज छ, रोमी 16:20 अनुसार त्यो हाम्रो खुट्टामुनि छ, त्यसमा कुनै शक्ति नै छैन। येशू ख्रीष्टले त्यसलाई कलवरी क्रुसमा गएर त्यसलाई तमासा बनाएर त्यसमा भएको शक्ति र अधिकार खोसेर सबै खत्तम बनाएर जिरो बनाउनु भएको छ। त्योसँग मृत्युको पावर थियो होला कुनै दिन, येशू आउनुभन्दा, येशूले मूल्य चुकाउनुभन्दा पहिला त्योसँग मृत्युको शक्ति थियो होला, तर अब चाहिँ छैन है। किनभने हिब्रू 2 अध्यायको 14 भन्छ, मृत्युद्वारा नै मृत्युको शक्ति भएको दियाबलसलाई उहाँले नष्ट गर्नुभएको छ। त्यस कारणले त्यो नष्ट भएको छ। अब कुरा बुझ्नुपर्ने कुरा के छ भने त्यो प्यारालाइज छ, त्यो नष्ट भएको छ, त्यो हारेको छ। अब त्यो हाम्रा पनि खुट्टा मुनि छ है। हामी येशूसँग एक भएका छौँ, येशू दागको बोट, हामी हाँगा हौँ, हामी पवित्र आत्माको छाप लागेका छौँ, हामी उहाँसँग जोडिएका छौँ। एफिसी 2:6 अनुसार हामी स्वर्गीय स्थानमा हामी येशूसँग बसेका छौँ, हामी पवित्र आत्माको मन्दिर हौँ, ख्रीष्टको शरीरको अङ्ग हौँ। अनि हामी चाहिँ विजेताभन्दा बढ्ता हौँ। येशू लडेर त्यो विजय हाम्रो नाउँमा गर्नुभएको छ। अब हामीलाई सहजै दुःख दिन त्यसको कुनै शक्ति र अधिकार छैन, बरु त्यसलाई लखेट्ने अधिकार हामीलाई छ। याकूब 4:7 भन्छ, आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो भाग्नेछ। त्यसलाई भगाउने अधिकार छ, त्यसलाई बाँध्ने अधिकार छ। मत्ती 18:18 अनुसार, मत्ती 16:19 अनुसार चापी हामीसँग छ, त्यसलाई बाँध्ने, जे हामीले बाँध्यौँ बाँधिन्छ, जे खोल्यौँ खोलिन्छ है। त्यसले हाम्रो कुनै हानि गर्न सक्दैन। लुका 10:19 अनुसार त्यसले हामीलाई केही पनि गर्न सक्दैन, बरु हामीले उसलाई लखेट्न, खुल्चा मुनि कुल्चन सक्छौँ। कतिले भन्ला दुःख दिइराखेको छ, त्यो त मौका पाएर हो। त्यही भएर एफिसी 4:27 भन्छ, दियाबलसलाई मौका नदेऊ है। त्यस कारणले अहिले उसले के खोजिरहेछ, अहिले न्यु खोजिरहेछ। अर्को भाषामा युक्ति छ, शक्ति छैन। तर एफिसी 4 अध्यायमा हेऱ्यौँ भने दियाबलसका युक्तिहरूको विरुद्ध खडा हो भनेको छ। एफिसी 6 अध्यायको 11 युक्ति, शक्ति होइन युक्ति। त्यसरी नै पहिलो यूहन्ना 5:18, परमेश्वरबाट जन्मेको मान्छेले पाप गर्दैन, परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। त्यसले हामीलाई छुने कुनै अधिकार छैन। त्यस कारणले हाम्रो सोच के हुनु पर्यो, वचनअनुसार म विजेता हुँ, येशूसँग एक भएको छु, म पवित्र आत्माको मन्दिर हुँ, रगतले किनिएको छु, म धर्मी हुँ, फोहोरी दुष्ट फोहोरी शैतानले मलाई छुन मिल्दैन। भजन सङ्ग्रह 91 अनुसार म सुरक्षित छु, मेरो अनिष्ट हुँदैन। परमेश्वरले मलाई पानीबाट भएर जाँदा पनि सुरक्षा, आगोबाट भएर जाँदा पनि सुरक्षा, उहाँले मलाई बोकेर हिँड्नुहुन्छ, उहाँ मेरो वरिपरि हुनुहुन्छ। कलस्सी 3:3 अनुसार म येशू भित्र लुकेको छु है। येशू म भित्र, महिमाको आशा म भित्र हुनुहुन्छ, म सुरक्षित छु, म विजेता हुँ, म आशिषित छु, म चुनिएको हुँ। उहाँले मलाई धेरै माया गर्नुहुन्छ, म उहाँको आँखाको नानी हुँ। उहाँले मेरो शिरको केस गर्नुभएको छ, मेरो बारेमा बालुवाका कणभन्दा बढी सोच्नुभएको छ भनेर वचनअनुसार हामी को हौँ भनेर आफूलाई जान्ने है। अनि त्यसलाई तँ हारेको छस् भनेर भने। त्यस कारणले प्रकाशको पुस्तक 12:11 भन्छ, थुमाको रगत र गवाईको वचनले हामीले दुष्टलाई जितेका छौँ। हामी we are victorious, we are overcomer, we are more than conqueror. हामी विजेताभन्दा बढ्ता हौँ, हामी जितुवाहरू हौँ, हामी आशिषितहरू हौँ। आमेन। त्यस कारणले शैतान हारेको छ, त्यो प्यारालाइज छ, त्यसले केही गर्न सक्दैन। ढुक्क हुनुहोस् है। पहिलो पत्रुसले भन्छ नि, पहिलो पत्रुस 5:8 तिमीहरूको शत्रु दियाबलस कसलाई खाउँ र भेटाउँ, कसलाई खाउँ भनेर खोजिहिँड्छ, गर्जने सिंह झैँ। त्यो भनेको के हो? खोजिहिँड्छ। चाहेको भए त मार्न सक्दैन, सक्दैन। जसले मौका दियो त्यसलाई मात्रै हो। त्यस कारण बरु दियाबलसलाई मौका नदिनु, तितो पिरो झगडा पाप संसारका कुराहरू छाडिदिनुहोस्, स्वर्गका कुरा ध्यान, दिमाग सफा राख्नुहोस्, बोली ठिक गर्नुहोस्, चाल ठिक गर्नुहोस्। दुष्टले छुने छैन। लामो आयु तपाईँको भाग हो, उन्नति तपाईँको भाग हो, आशिष तपाईँको भाग हो, विजेता तपाईँको भाग हो। तपाईँले महान काम गर्न सक्नुहुन्छ, पृथ्वी आशिषमय हुनेछ है। येशू लडेर विजय हाम्रो नाउँमा बनाउनु भएको छ। हामीलाई सधैँ विजयमा डोर्याउनुहुन्छ, उहाँ हाम्रो प्रभु हुनुहुन्छ। हालेलुया। हामी विजेता भएका छौँ येशूको अनुग्रहले। त्यस कारणले विश्वासमा बढौँ, शङ्का नगरौँ, नडराउँ, चिन्ता पनि नगरौँ।
प्रभुमा एकदम घनिष्ठ बनाऊ, सधैँ त्यसलाई खुट्टामुनि रोमी 16:20 अनुसार खुट्टामुनि पारिराखौँ। अनि त्यो हारेको छ कलस्सी 2:15 अनुसार, र त्योसँग अब मृत्युको शक्ति छैन, त्यसले जो पारे त्यसलाई मार्न दुःख दिन सक्दैन है। प्रभुले तपाईँलाई आशिष दिउन्। तर अन्य जातिलाई गर्न सक्छ, किनभने दोस्रो कोरिन्थी 4:4 संसारको देवले कतिलाई नदेखुने सुसमाचार नथाहा पाउन्, नरक जाउन् भनेर आत्मिक आँखा बन्द गरिदिएको छ। तर प्रभुको सुसमाचार र प्रार्थनाले त्यो खुल्छ, हामीले त्यो खुल्छौँ येशूको नाम। कसरी? हामीले प्रार्थना गरेर सुसमाचार सुनाएर पवित्र आत्माले काम गर्नुहुन्छ, त्यो खुल्छ। त्यसैले बलियो हुनुहोस्, साहसी हुनुहोस्, शैतान दुष्टसँग कति पनि नडराउनुहोस्। याकुब 4:7 अनुसार लखेट्नुहोस्, भगाउनुहोस्। तपाईँको आर्थिकबाट, परिवारबाट, बालबच्चाबाट, स्वास्थ्यबाट, मण्डलीबाट, घर परिवारबाट, आफ्नो कामबाट, व्यापारबाट त्यसलाई लखेट्नुहोस्, त्यो दौडिहाल्नेछ। आमेन। येशूको जय होस्, तपाईँहरूको भलो होस्। आमेन।